नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँमा भएको तालतलाया रोडमा भएको पुरन चोकको नजिकै भएको एकदमै राम्रो जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो देखिएको जग्गा पूर्व मोडा भएको 60 फिटको बाटोमा टच भएको, यो तालतलाया रोडमा टच भएको जग्गा छ। हेर्नुहोस्, अगाडि पुरन चोक, पुरन चोकबाट 50 मिटर दक्षिणतर्फ भएको र तालतलायाको पनि नजिकै भएको यति राम्रो ठाउँमा कमर्सियल जग्गा, एकदमै राम्रो जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, यो तालतलाया रोड धमाधम बन्दैछ। साइकल लेन सहितको यो बाटो बरगाछीदेखि जुट विकास निक्लिने यो बाटो हो। हेर्नुहोस्, तालतलाया रोड तपाईँ कोशी राजमार्ग बरगाछीबाट पनि आउन सक्नुहुन्छ। तपाईँसँग गाडी छ भने गाडीसँग पनि सट्टापट्टा गर्न सक्नुहुन्छ यो जग्गा। यति सुन्दर घडेरी जुन बिक्रीमा आएको छ, कमर्सियलको लागि एकदमै राम्रो छ। हेर्नुहोस्, पुरन चोकबाट 50 मिटरको डिस्टेन्समा भएको बजारमै भएको यो देखिएको जग्गा, यतापट्टि यो दक्षिणपट्टिको सिमाना हो। हेर्नुहोस्, पूर्व मोडा भएको 60 फिटको बाटो छ, साइकल लेन सहितको यो बाटो बन्दैछ, धमाधम बाटो बन्दैछ। यो बरगाछीबाट जुट विकास निस्किने बाटो हो र तालतलाया पर्यटक स्थल तालतलाया जाने बाटो पनि हो। यो तालतलायाको नजिकै भएको एकदमै राम्रो कमर्सियल जग्गा छ। हेर्नुहोस्, 60 फिटको बाटो छ। यो बाटो पिच भएपछि यहाँको दाम अझै बढ्छ। उहाँले चलेको भन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। म तपाईँलाई पछाडिको सिमाना देखाइदिनेछु र इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन पनि दिनेछु। तपाईँले यहाँ कमर्सियल युजको लागि हार्डवेयरहरू अथवा होस्टेलहरू, रेस्टुरेन्टहरू, ग्यारेजहरू, किराना पसलहरू, गोदामहरू अथवा होलसेल पसलहरू जे पनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो जग्गा छ। टाली मार्बलको पसलहरू पनि गर्न सक्नुहुन्छ, यहाँ फर्निचर सप पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो 15 धुर जग्गा हो, बाटले लगभग 2 धुर जग्गा जस्तो काटेको छ भनेर भन्नुभएको छ। 30 फिट मुख छ, लगभग 92 फिट लम्बाइ छ। यो रुखको बोट यहाँसम्म सिमाना आउँछ र उतापट्टिको दक्षिणपट्टिको सिमाना त्यो वाल देख्नुभयो, इँटाको वाल त्यहाँसम्म पुग्छ। यति राम्रो ठाउँमा भएको जग्गा छ, कमर्सियलको लागि एकदमै राम्रो जग्गा, पुरन चोकको नजिकै र तालतलायाको पनि नजिक भएको, पूर्व मोडा भएको, 30 फिट मुख र 92 फिट लम्बाइ भएको 15 धुर नम्बरी जग्गा छ। 2 धुर जस्तो जग्गा बाटले काटेको छ भन्नुभएको छ। तपाईँले त्यो नापेर सरकारी अमिन ल्याएर जग्गा नापेर जति जग्गा हुन्छ त्यसको दाम हुन्छ भन्नुभएको छ।
पूर्वको सुन्दर पर्यटकीय स्थल तालतलायाको नजिकै भएको र फन पार्क इपिल्यान्डको पनि नजिक भएको र कोशी राजमार्ग बरगाछी तर्रा पनि नजिकै पर्छ। यति राम्रो सुन्दर ठाउँमा यो घडेरी जुन बिक्रीमा आएको छ, यो बाटो बनेपछि अझै यहाँको दाम बढ्छ।
यो पूर्व मोडा भएको घडेरी छ, 60 फिटको बाटो छ, साइकल लेन सहितको बाटो धमाधम बन्दैछ। अब तपाईँलाई म इटहरी चोकदेखि पनि देखाइदिन्छु डाइरेक्सन। हेर्नुहोस्, देखिएको इटहरी चोक हो, हामी विराटनगरतर्फ आइरहेको छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पूर्वतर्फ लगभग 500 मिटर पूर्वतर्फ आएपछि तालतलाया रोड जाने बाटो देख्नुहुन्छ, जुट विकास। हेर्नुहोस्, यो ओम पेट्रोल पम्प देख्नुहुन्छ यता, यो ओम पेट्रोल पम्प। अब हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। अगाडि पूर्व बस स्ट्यान्ड, पूर्व बस स्ट्यान्ड नपुगिकन यहाँबाट तालतलाया जाने बाटोमा गेट छ। हेर्नुहोस्, यहाँ तालतलाया welcome to Taltalaiya भनेर लेखिरहेको छ। यो गेटबाट लगभग 5 किलोमिटर गएपछि पुरन चोक आउँछ। हेर्नुहोस्, यहाँबाट लगभग 5 किलोमिटर गएपछि पुरन चोक आउँछ। पुरन चोक नपुगिकन तपाईँले जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यति राम्रो बाटो बन्दैछ। हेर्नुहोस्, अगाडि पुरन चोक, पुरन चोकको नजिकै भएको 50 मिटर वरतिर तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। पूर्व मोडा भएको 60 फिटको बाटोमा टच भएको, 30 फिट मुख र 92 फिट लम्बाइ भएको 15 धुर नम्बरी जग्गा छ। पूर्जामा 2 धुर जस्तो जग्गा बाटले काटेको छ भन्नुभएको छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ।
सुनसरी इटहरी 3 नम्बर तालतलाया पुरन चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। तपाईँसँग गाडी छ भने गाडीको मूल्याङ्कन गरेर जग्गासँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ।
जग्गाधनीले यो जग्गालाई 8 लाख रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गाधनीको फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गाधनीलाई नै कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिनु होला। Thanks, like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। टिकटक र फेसबुकमा हेर्छ भने फलो गर्न नभुल्नु होला। Thank you.